So guys, camping site fix भयो है रिभर रङ्गीतको यो ब्याङ्कमा, ब्याङ्क अफ the river Rangeet. खोलाको अझै तीव्र गति छ, खोला त कहीँ पनि तर्नु सकिँदैन, एकदमै ठुलो छ। र आजको क्याम्पिङ साइट चाहिँ हाम्रो यो हो। यो हामीले फिलिङ गरिसकेका छौँ। एडभेन्चरमै भए पनि गाइस रातको निन्द्रा चाहिँ मजाले आओस् भन्ने नै हुन्छ। त्यसले गर्दा अब यो फिलिङ भइसक्यो, अब यो ओछ्याउनु छ हो। यो यसरी छ्याप छ्याप यसरी ओछ्याइन्छ। अन्त चाहिँ यसको माथि चाहिँ टेन्ट लगाउनु पर्छ साथीहरू। सो गाइस, हाम्रो टेन्ट रेडी भयो है। अब यो थर्मोकोल ओछ्याइन्छ, बास यति भए चाहिँ एकदम safe and secure भयो है। तर अब स्टिल गर्मी छ, हामी चाहिँ जाडोबाट आएको, स्टिल गर्मी छ यहाँ चाहिँ, त्यसले गर्दा यो दैलो चाहिँ एकदमै बन्द गर्नुपर्ने हुन्छ हो। अझै पनि यहाँ साँपहरू हुन्छ है। सो एनिवेज टेन्ट बनाइसक्यौँ है गाइस, अब बाँकीको देखाइन्छ ल। सबैजनालाई मेरो युट्युब च्यानल एडभेन्चर विथ विशोकमा स्वागत छ। आज फेरि यो सानो जाल ल्याएर रङ्गीतको ठुलो खोलामा चाहिँ कास्टनेट गर्नु आइरहेको छु, जाल हिर्काउनु है। यत्रो ठुलो खोला छ रङ्गीत, अहिले खोला राम्रो सुकेको छैन। एनिवेज अब विन्टर लाग्नु सुरु भयो र चाहिँ यसो एडभेन्चर गर्नु आएको है साथीहरू।
कुनै अड्कायो जाल फेरि। फेरि बुढो पौडी खेल्न आँट्यो खोप्लो। त्यसै हिँड्नु मात्रै बुढोको।
ल साथीहरू, डिनर त यस्तो पो हो। माछा हेर्नु नि डिनरमा। एडभेन्चर यस्तै हो, म्यानेज गर्नुपर्छ हो। अब घरबाट सबै बोक्यो भने त त्यो एडभेन्चर भएन। वन जङ्गलमा जे पाइन्छ त्यही म्यानेज गर्नु पऱ्यो। यति पाइयो के चाहिँ गर्नु र है।
भयो।
फर्स्ट एडभेन्चरको फर्स्ट डिनर गाइस, यस्तै यस्तै छ है। डिनर अहिले बेलुकाको 7 बजेको छैन, त्यस्तै छ। ए छोरीले दुध खाँदैछ, दुधसँग खाँदैछ, हामी चाहिँ यस्तैसँग खाँदैछौँ। सो गाइस, बिहान बिहानै फाँसी जाल निकालियो, छैन एउटा पनि, राम्रै राम्रै ठाउँमा राखेकै हो। सो के हो, सिजन गडबड हो कि र यो तिहारको छेउमा सधैँ पनि साह्रै पर्दैन नै हो, यस्तै के भएको होला हौ साथीहरू। होप्लो ल साथीहरू, एडभेन्चर यस्तै हो। ए कति दामी भ्यू छ है, हेर्नुहोस्। ए हामीलाई नि हेर्नुहोस्, हाम्रो टेन्ट चाहिँ तल रह्यो। अब हामी गएको चाहिँ यता है, ओ माथि जाने एकछिन एडभेन्चर हो। अहिले गुड मर्निङ भयो, अब गुड इभिनिङतिर चाहिँ फेरि लागिन्छ वासस्थानतिर गाइस।